साह्रै अल्छी लाग्यो, आऊ एउटा खेल खेलौँ। तिमी तिम्रो ठाउँमा बस, म मेरै ठाउँमा बस्छु। गाह्रो किन मान्छौ, सजिलो छ नि आजकल त। सूचना प्रविधिले फेसबुकको प्रयोग गरौँ। म हाई लेखी पठाउँला, तिमी हेलो लेखी पठाउनु। यसै गरी च्याटबाटै भलाकुसारी सुरु गरौँ। चिठी पत्र गर्ने त रहेन अब जमाना। म्यासेन्जरबाटै मनका भावनाहरू आदान प्रदान गरौँ। कुरा तिमी के छ भन्दै सुरु गर्नु, म ठिकै छ भनौँला। बिस्तारै बोल्ने बानी पर्छ। हरेक रातलाई छोटो पारौँ। बिस्तारबाटै म शुभ बिहानी लेखी पठाउँला अनि तिमी शुभरात्रि लेखी बिस्तारबाटै पठाउनु। यसै गरी हाम्रा हरेक दिनहरू बिताउने गरौँ। मेरो तस्बिरमा तिमी लभ रियाक्ट गर्नु। तिम्रो तस्बिर हेरी म पनि वाउ गरौँला। मैले सेयर गरेको मेमी हेरी तिमी हाहा गर्नु। तिमीले सेयर गरेको स्ट्याटस हेरी म लाइक गरौँला। इन्स्टामा स्टोरी हाल्दै अनि हेर्दै कमेन्ट पनि गरौँ। म कतै भेटौँ है भन्दै प्रस्ताव राखौँला अनि तिमी सोझै इन्कार गरे जस्तो गर्नु। दुई चार पटक म कर गरे झैँ गरौँला। ल हुन्छ नि त भन्दै तिमी तयार हुनु। साइत मिलाई समय जुराई एक अर्कालाई भेटौँ। दुई चार पटक भेटौँला। मोमो चाउमिन सँगै कोक पनि खाउँला। प्रेम प्रस्ताव गरौँला। घुम्न पनि जाउँला। हात समाई हिँडौँला। अङ्कमाल पनि गरौँला। म ओठमा चेपी चुरोट सल्काए जस्तो गर्छु। तिमी रिसाए झैँ गरी समाएर फाल्नु। दुई चार खालका स्वाङ पनि पारौँ। अलिअलि नाटक पनि गरौँ। म मेरो ओठले तिम्रो ओठमा स्पर्श गर्छु। तिमी मुस्कुराउँदै थोरै लजाए जस्तो गर्नु। म मेरा हातले तिम्रा छातीका टाकुरा छुन खोज्छु। तिमी रिसाए झैँ गरी मलाई अलि पर ठेल्नु। म तिमीलाई फकाई फुल्याई गर्न खोज्छु। तिमी अहिले होइन, बिहेपछि मात्र भन्नु। म थोरै कर गरे झैँ गरौँला। तिमी करकापमा पर्नु। म मायाको कसम खाउँला। तिमी विश्वास हुनु। म भरोसा दिलाउँला। तिमी आशा गर्नु। म लोभ देखाउँला विश्वासको। तिमी लालचमा फस्नु। म तिमी माथि चढ्छु, तिमी म माथि चढ्नु। दुवै मिली लिप्त हुँदै यौन सम्पर्क गरौँ। के हेरेको अब, सक्यो त खेल। म मेरो बाटो लाग्छु, तिमी तिम्रो बाटो लाग्नु। गाह्रो होला सहन, आँसुले अनुहार धुनु। बाँच्न मन लागे बाँच्नु, नभए झुन्डिएर मर्नु। आरोप लगाउनु मलाई तिमी, आखिर अरू केटा जस्तै निस्कियौ, सबै केटा उस्तै हुन् भन्दै हिँड्नु। आरोप त मै पनि लगाउँला, आखिर सबै केटी उस्तै हुन्, फसायो भन्दैमा किन जोसँग पनि सुत्नु। कोही केटाहरूले केटीहरूसँग यो खेल खेलिरहेका छन्। केटीहरू पनि कहाँ कम छन् र केटाहरूसँग खेलिरहेका छन् अनि बाँकी रहेका तमासा हेरिरहेका छन्। केटाहरूको आरोप, कुमारी केटी पाउन त मुस्किल छ। केटीहरूको आरोप पनि त त्यस्तै हो नि, कुमार केटा पाउन त मुस्किल छ। यस्तै आरोपले यहाँ साँचो माया गर्नेहरूलाई समेत अन्यलमा पार्दछ। तर पनि अझै विश्वास त जिउँदैछ। त्यसैले त कमै भए पनि साँचो प्रेमको कथा सुन्न पाइन्छ। चाहे प्रेमी होस्, चाहे जो कोही होस्, करकापमा पार्छ, विश्वास बनाउँछ, जबरजस्ती गर्छ भने त्यो अपराधी हो। कसम खाँदैमा विश्वास गर्छे, आफूलाई इच्छा नभई लोभ लालचमा फस्छे र तयार हुन्छे भने त्यो बेस्या हो। कुनै करकापमा नपरी, कुनै लोभ प्रलोभनमा नपरी, कुनै जबरजस्तीमा नपरी, कुनै स्वार्थमा नपरी, स्वइच्छाले आपसी समझदारीमा मन मिलेर सुरक्षित तरिकाले यौन हुन्छ भने त्यो मात्रै स्वतन्त्र हो। वास्तवमा प्रेम पनि त स्वतन्त्र नै हो नि है। वास्तवमा प्रेम पनि त स्वतन्त्र नै हो नि है। धन्यवाद।